अत्यन्त कोपम कटुका च वाणी परेषु मैत्री स्वजनेषु वैरम नीच प्रसंग कुलहीन सेवा चिन्नानि देहे नरकस्थितानां। समादरणीय श्रोतृवृन्द नमस्कार, सुस्वागतम तपाईहरुलाई मेरो युट्युब च्यानलमा। एउटा सर्ट भिडियो छ, एउटा श्लोकको तपाईहरुलाई मैले अर्थ लगाउन गइरहेको छु। यो श्लोकले के भन्न खोजेको छ भनेर भन्दाखेरि नरकबाट आएका व्यक्तिहरूको चिन्ह के हुन्छ, नरकबाट आएका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ, बडा सुन्दर यो श्लोकले व्याख्या गरेको छ। अत्यन्त कोपम कटुका च वाणी, नरकबाट फर्केर आएका व्यक्तिको पहिलो लक्षण भनेको अत्यन्त कोपम। कोपम भनेको, कोप भनेको रिस, यति धेरै रिस हुन्छ, यति कडा रिस हुन्छ। कटुका च वाणी, वाणीमा बडा कटुता हुन्छ, प्रियता हुँदैन, मधुर हुँदैन, बडा खस्रो वाणी हुन्छ। परेषु मैत्री, नजिकलाई होइन टाढालाई जसले मित्रता गर्दछ, टाढालाई सम्मान गर्दछ, नजिकका तीर्थको हेला गर्दछ, टाढाका तीर्थलाई सम्मान गर्दछ, अनि परेषु मैत्री अर्कासँग मित्रभाव गर्दछ। र स्वजनेषु वैरम, स्वजनसँग जसले वैरभाव गर्दछ, स्वजनको जो महत्त्वलाई जसले चिन्दैन बुझ्दैन। नीच प्रसङ्ग, नराम्रो सङ्गतमा जो रहिरहन्छ, नराम्रो सङ्गतमा जसले सङ्गत गर्दछ। कुलहीन सेवा, जो कुलदेखि अत्यन्त कुल धर्म संस्कार संस्कृति रीतिरिवाजदेखि जो हीन छ, सेवा आदिका कर्महरू जसले कहिले पनि गर्दैन, परोपकारका कर्महरू जहिले पनि गर्दैन भने चिन्हानि देहे नरकस्थितानम, यस्ता व्यक्ति चाहिँ नरकबाट फर्केर आएका हुन् भनेर चिन्नु भनेर चाहिँ शास्त्रले व्याख्या गरेको छ।